एउटा विकार छ के बडी डिस्मर्फिक सिन्ड्रोम भन्ने। त्यो भनेको चाहिँ के भन्दाखेरि मेरो गालामा चाहिँ यहाँ कोठी आयो अथवा यहाँ चाहिँ नि डन्डीफोर आयो, अनि यो चिउडो मिलेन, यो नाक काली बाङ्गो भयो, या सर्जरी गर्नु पर्यो, अरू सबैजना कति राम्रो छन्, मेरो चाहिँ निधार ठुलो भयो, मेरो कपाल झऱ्यो, म दुब्लाउने भएँ, म मोटाउने भएँ अथवा यो भयो भनेर आफ्नो शरीरमा केही विकार भएको केही कुरा चाहिँ नि सबै सामान्य छ, तर त्यही कुरामा चाहिँ घोरिएर सोचेको छ, घन्टौँ बिताएको छ, त्यही कुराले ऊ एकदम विक्षिप्त भएको छ, उसले खान बस्न सबै कुरा बिहान उठेदेखि राति सुत्ने बेलासम्म त्यही मात्र कि मेरो अनुहारको डन्डीफोर के गर्ने होला, कसरी निको पार्ने होला, अनि गाली कोट्याएको कोट्याइ गरेर छाला चाहिँ नि हुन्छ नि घाउ बनाएर म राम्रो बनाउँछु भनेर पारेको छ हुन्छ नि यति धेरै चाहिँ नि। अथवा मेरो शरीरको कुनै भाग सानो भयो, कुनै ठुलो भयो, अझ कतिहरूमा चाहिँ बडी बिल्डरहरूमा कतिको देखिन्छ मेरो मसल यति सानो छ यसलाई म ठुलो बनाउँछु, यत्रो ठुल्ठुलो हुन्छ, तर त नै उनीहरूको दिमागमा पर्सेप्सनमा चाहिँ नि के हुन्छ भन्दाखेरि यो सानो छ, यो यस्तो भयो, म यस्तो भएँ, म यस्तो भएँ भनेर होइन। कति धेरै चाहिँ कस्तोसम्म हुन्छ भने अझ बडी बिल्डरहरूकोमा चाहिँ नि अथवा हुन्छ नि मसल एकदमै एक्सर्साइज गर्नेहरूकोमा चाहिँ त मसल बनाउनेहरूकोमा चाहिँ उनीहरूले स्टेरोइडहरू प्रयोग गरेर त्यसलाई चाहिँ एब्युज गरेर उनीहरूको लागि त्यो प्रब्लम हर्मोनल प्रब्लम भएर तिनीहरूको यो अन्डकोष पनि सानो हुँदै सुक्दै गएर होइन, अनि किडनीको प्रब्लम किन स्टेरोइड धेरै युज भयो अथवा प्रोटिनहरू धेरै प्रयोग गर्यो भने त मृगौलालाई पनि हान्छ नि त, खराब भयो, कति कुराहरू आइरहेको हुन्छ कि। अथवा धेरै आफूले आफूलाई पुस गरेर फ्र्याक्चर भएर होइन कहीँ हिँड्नै नसक्ने अथवा कुनै एकदम नराम्रो पनि भएकोहरू देखिएको हुन्छ कि होइन। अब यो तपाईँहरू याद गर्नु त, तपाईँको वरिपरि कसैले चाहिँ नि म यस्तो दुब्लो भएँ, यस्तो दुब्लो छ एकदमै अथवा एकदमै राम्रो छ सबै कुरामा चाहिँ होइन म यस्तो छु उस्तो छु भन्यो भने चाहिँ उनीहरूलाई होइन सबै राम्रो देखिएको छ नि त ठिकै छ नि भनेर भने उनीहरूलाई पत्याउँदैनन्, उनीहरूलाई त्यो कामै लाग्दैन क्या। त्यस्तो यो चाहिँ 100 जना मध्ये 2-3 जनालाई चाहिँ यस्तो प्रब्लम हुन्छ। अहिले झन् सोसियल मिडियामा यो फिल्टर सिल्टर यताउता हुँदाखेरि चाहिँ के भइरहेछ भने ठ्याक्कै यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो भनेर हेर्दा हेर्दा यो सबै दागहरू गएको सबै कुरा कस्तो राम्रो राम्रो आइरहेछ नि त, त्यो हेर्दाखेरि अनि ऐनामा हेऱ्यो आफ्नो सबै छ, त्यहाँ हेऱ्यो यस्तो छ, म त्यस्तो हुन पाएँ हुन्थ्यो भनेर त्यो कुराले डिप्रेसन हुने, त्यो कुराले एन्जाइटी हुने, त्यही कुराले सोचेको सोचे गर्ने, एउटै कुरामा लागे परेको छ परेको छ गरेर त्यसरी धेरै समस्या आएको पनि देखिएको छ। अनि यो केही वर्ष यो सोसियल मिडिया आउन थालेको दशकदेखि यो हुन्छ नि गत 1.5 दशकदेखि चाहिँ अलिक बढ्दै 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 गएको देखिएको छ। तपाईँहरूको वरिपरि पनि त्यस्तो देख्नु भएको छ कि छैन? यहाँ कतिजनाले तपाईँको नाक कस्तो चिटिक्कको, अनुहार कस्तो चिटिक्कको हुन्छ नि, अनि सर्जरीहरू धेरै गर्ने उनीहरूले, नाकको सर्जरी, प्लास्टिक सर्जरी यो त्यो गरेर त्यो चाहिँ गर्न कोही पनि यो प्रब्लम भएको समस्या भएको मान्छेलाई प्लास्टिक सर्जरी गर्न चाहिँ मनाइ नै गरेको छ होइन, गर्न नै कन्ट्राइन्डिकेट नै गरेको छ, तर पनि त्यो मिसयुज प्रयोग भइरहेको अथवा डक्टरलाई सु गर्ने, डक्टरलाई हानि पुर्याउने त्यस्तोहरू पनि भइरहेको हुन्छ कि उनीहरूले भनेको कुरा गरिनस् भने। अनि कतिपय समयमा चाहिँ यो नाकको सर्जरी गर्यो, अनि त्यसपछि नाकको सर्जरी गरेपछि त्यो कहिले पनि सक्सेस हुँदैन, कोही पनि मान्छे तिनीहरू सेटिस्फाइड नै हुँदैन क्या। कति कुरामा चाहिँ नि यो गरेपछि फेलियर हुन्छ क्या 100%, कि मैले भनेको जस्तै भएन भने एउटा कुरा मिलायो अनि फेरि अर्को भने एउटा कतै कोठी निकाल्यो अथवा के गर्यो भने ठ्याक्कै यो तपाईँहरू याद गर्नुहोस् त, कति धेरै मान्छेहरू तपाईँको वरिपरि अथवा तपाईँलाई पनि त्यस्तै कतै छ कि भनेर याद गर्नु है। यो पनि यसको बारेमा अझ बढी कुरा गरौँला।